दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा लाइक गरिदिन नबिर्सनुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ स्याउको रुख। कुनै समयको कुरा हो, एक ठाउँमा एउटा ठूलो स्याउको रुख थियो। त्यो रुखमा एउटा बालक सधैँ खेल्न जाने गर्थ्यो। बालकले त्यो रुखलाई प्रेम गर्थ्यो अनि त्यो रुखले पनि बालकलाई ज्यादै स्नेह गर्थ्यो। उसलाई कसरी हुन्छ खुसी बनाउन चाहन्थ्यो रुखले। बालक त्यो रुखबाट स्याउ टिपेर खाने गर्थ्यो, रुखमा चढ्ने गर्थ्यो, हाँगामा खेल्ने गर्थ्यो, छहारीमा बस्ने गर्थ्यो। ऊ धेरै नै खुसी हुन्थ्यो अनि रुख पनि अत्यन्तै खुसी महसुस गर्थ्यो बालकलाई देखेर। वास्तवमा उनीहरूबीच अति पवित्र प्रेम थियो। बालक ठुलो हुँदै गयो, उसले पढ्नुपर्ने भयो, अन्य कामहरू गर्नुपर्ने भयो। त्यसकारण अब ऊ त्यति धेरै खेल्न आउन छोड्यो। यता रुख चाहिँ त्यो बालकलाई धेरै याद गर्दै थियो। धेरै समयपछि एक दिन त्यो बालक रुखको नजिक आयो। रुखले बडो प्रेमले भन्यो, बाबु, तिमी यतिका दिनसम्म कहाँ गएका थियौ? म तिमीलाई धेरै याद गर्दै आऊ यहाँ बसौँ, एकछिन खेलौँ। तिमीलाई याद गर्दै मेरा दिनहरू धेरै कठिनाइका साथ बितिरहेका थिए। तिमी आज बल्ल आयौ। बालकले अलि अमिलो मुख पार्दै भन्यो, अब म कहाँ पहिले जस्तो बच्चा छु र खेल्नलाई? अब त म हुर्किसके, आफूलाई पैसा चाहिएर कत्रो टेन्सन परिरहेको छ। के तिमीले मलाई पैसा दिन सक्छौ? रुखले एकछिन सोच्यो र भन्यो, बाबु, मसँग पैसा त छैन, तर मेरा सबै स्याउहरू, म भित्र फलेका सबै स्याउहरू लैजाऊ। सायद तिमीले स्याउका दाना बेचेर पैसा कमाउन सक्छौ र आफूले गर्न आँटेको काम पुरा गर्न सक्छौ। त्यो बालकले रुखमा भए जति सबै स्याउहरू टिपेर रित्तो बनायो। आफ्नो काम सफल हुने कुराले बालक खुसी देखियो। बालकको अनुहारमा खुसी ल्याउन सकेकोमा रुख पनि भित्रभित्रै हर्षले गदगद भयो। तर फेरि त्यो बालक धेरै समयसम्म फर्केर रुख भएको ठाउँमा आएन। यता स्याउको रुख भने दिनदिनै एकदमै तडपिरहेको हुन्थ्यो। ऊ सधैँ चाहन्थ्यो कि बालक आफ्नो नजिक आओस्, आफूलाई खेलाओस्, आफूसँग खेलोस्, अङ्गालो मारोस् र धेरै कुराहरू गरोस्, आफ्नो रुखमा फलेका मिठा फलहरू टिपेर खाओस्। एक दिन वर्षौंपछि त्यो बालक, जो अब वयस्क भइसकेको थियो, त्यो रुखको नजिक आयो। रुखले उसै गरी धेरै खुसी हुँदै भन्यो, तिमी त कति ठुलो भएछौ है बाबु, अनि तिमी यतिका वर्षसम्म किन मलाई भेट्न आएनौ? तिम्रो प्रतीक्षामा म तडपिरहेको थिएँ बाबु, आओ बस, मसँग खेल। त्यो मान्छेले झर्किँदै भन्यो, मसँग खेल्ने समय छैन, मेरो परिवार छ, बच्चा छन्, उनीहरूका लागि घर बनाउनु छ, मलाई तनाव छ, यदि सक्छौ भने मलाई सहयोग गर। रुखले भन्यो, मसँग घर त छैन, तर मेरा सबै हाँगाहरू काटेर लैजाऊ अनि यसलाई बेच अथवा यसले आफ्नो घरमा बलियोसँग खाबो हाल, छानो बनाऊ, झ्याल बनाऊ, ढोका बनाऊ, सबै ठाउँमा प्रयोग गर्न सक्छौ। उसले सबै हाँगाहरू काटेर लग्यो, रुखलाई रित्तो बनाइदियो, खालि उसमा ठुटो मात्रै थियो। उसले ती सबै कुरा लिएर केही दार बेच्यो, केहीले घर बनायो, झ्यालढोका बनायो, छानोमा अडाउने काठहरू बनायो। ऊ धेरै खुसी भयो सहयोग गर्न पाएकोमा। रुखले मनमनै भन्यो, बाबु, म तिमीलाई यसै नै सहयोग गरिरहन पाऊँ, तिमी खुसी हुनु। त्यो मानिस पनि ज्यादै खुसी भयो घर बनाउन पाएकोमा। तर ऊ फेरि पनि वर्षौंसम्म फर्केर आएन। रुख एक्लो भयो, ठुटोबाट पलाएर जम्म परेर बसिरहेको थियो। रुखका हाँगा बिगाहरू पलाएर फेरि फल्न थालेका थिए, तर अब पहिलेको जस्तो रुख थिएन। फेरि वर्षौंपछि गर्मी मौसममा त्यो मानिस रुखसँग आयो। अब त ऊ बुढो भइसकेको थियो, दारी कपाल सेतै फुलिसकेका थिए। स्याउको रुखले चिनिहाल्यो र भन्यो, मेरा आँखाहरू कहिल्यै ओभान भएनन् तिमी नआउँदा, तर आज म ज्यादै खुसी छु कि तिमी वर्षौंपछि भए पनि आयौ। आओ मसँग खेल, मेरो नजिक बस।
बरु भन, म तिमीलाई के सहयोग गर्न सक्छु? त्यो मान्छेले भन्यो, म जीवनमा निराश छु, दिनदिनै बुढो हुँदै गएँ, घर खर्च चलाउनका लागि मलाई डुङ्गा बनाउनु छ, के तिमी मलाई डुङ्गा बनाउने काठ दिन सक्छौ? रुखले भन्छ, तिमी मेरो मुढो ठुटो जे जति छ काटेर डुङ्गा बनाऊ, अनि डुङ्गा बनाऊ र आफ्नो परिवार पाल, तर बेला बेलामा आउँदै गर है, म तिम्रै प्रतीक्षामा बसिरहेको हुनेछु। अनि दुवै धेरै खुसी भए। तर त्यहाँबाट बाटो लागेपछि अझै पनि त्यो मानिस वर्षौंसम्म फर्केर आएन। अन्तमा त्यो मान्छे फर्केर आयो। अहिले त ऊ धेरै बुढो भइसकेको थियो। स्याउले भन्यो, म तिम्रो प्रतीक्षामा सधैँ रोएर बसेको थिएँ, तर खुसी छु कि तिमी सन्चै फर्केर आयौ, तर मसँग तिमीलाई दिन अब केही पनि बाँकी छैन। स्याउको एक दाना पनि छैन र मेरो हालत देखिसक्यौ, म अब सुकिसकेको छु, ओइलाइसकेको छु, मसँग अब तिमीलाई दिन केही पनि छैन बाबु। अनि मान्छेले भन्यो, ठिकै छ, मेरो पनि चबाउने दाँतहरू छैनन्। रुखले भन्छ, तिमी चढ्ने हाँगाहरू मेरो शरीर पनि छैन अब त। मान्छेले भन्छ, म पनि रुख चढ्न कहाँ सक्छु र? रुखले भन्छ, म तिमीलाई साँच्चै केही दिन सक्दिनँ, किनकि मसँग मेरा मर्दै गरेका जराहरू बाहेक केही पनि बाँकी छैन। मान्छेले भन्छ, मलाई अरू केही चाहिँदैन, केवल आराम गर्ने ठाउँ भए पुग्छ, किनकि अब जिन्दगीदेखि थाकिसके। रुखले भन्छ, त्यसो भए आऊ, मेरा यी जराहरूमा बसेर आराम गर। त्यो मान्छे थाकेको थियो र त्यही रुखको जरामा थुचुक्क बस्यो। त्यो रुखले आँसु झार्दै उसलाई शरण दिन्छ। तैपनि रुख खुसी थियो, किनकि उसले वर्षौंपछि बल्ल आज आफूले बच्चादेखि हुर्काएको व्यक्तिलाई स्पर्श गर्न पाएको थियो। तपाईहरूलाई थाहा छ त्यो रुख को हो? त्यो रुख प्रतीकात्मक रूप भएर उभिएको छ र त्यो रुख हाम्रै बाबा आमाको प्रतीक हो। हाम्रा बाबा आमाले पनि हामीलाई त्यसरी नै निस्वार्थ माया दिएर हुर्काउनुहुन्छ, तर कतिपय अवस्थामा हामीले उहाँहरूको दुःख बुझ्न सकेका हुँदैनौँ, उहाँहरूसँग समय बिताउने बारेमा सोचेका हुँदैनौँ। कसैका बाबा आमालाई सन्तानका कारण हेला हुन नपरोस्। आज यदि हामीले आफ्नो बाबा आमालाई हेला गरिरहेका छौँ भने त्यसको परिणाम ठ्याक्कै हामीले पनि पाउनेछौँ। त्यसैले बाबा आमा भनेको यो संसारको जिउँदो भगवान हो। भगवानले कहिल्यै पनि हाम्रा लागि नराम्रो सोच्नु हुँदैन। आफू रित्तै भएर पनि, आफू टुटेर पनि, आफू फुटेर पनि, आफू सकिँदा पनि आफ्नो सन्तानका लागि सधैँ राम्रो होस्, सधैँ उसलाई भरिपूर्ण होस् भनेर आशीर्वाद दिने र आफूभन्दा माथि पुगोस्, धेरैभन्दा धेरै प्रगति गरोस् भनेर सोच्ने यदि यो संसारमा कोही छ भने त्यो साइनो बाबा आमाको हो। यो रुखको प्रतीकात्मक स्वरूप भएर उभिएको बाबा अथवा आमाको प्रतीक्षारत त्यो तस्बिर हाम्रो आँखा वरिपरि आइदिन्छ। रुख त एउटा हामीले बिम्बका रूपमा राखेको कुरा मात्रै हो। दर्शकवृन्द, यसरी नै हामीले एक आफ्नो आमा बाबालाई हृदयदेखि नै सम्मान गरौँ, यो धरतीमा हुँदासम्म माया गरौँ, प्रेम गरौँ अनि भनौँ, बाबा आमा प्राउड अफ you. यदि तपाईँ हुनु हुँदैन थियो भने यो जीवन के सम्भव थियो र? बाबा आमालाई सधैँभरि सम्मान गरौँ भन्दै आजको यो प्रेरणादायी कथा हजुरलाई कस्तो लाग्यो नि? मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सनुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर म उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, शुभ दिन।